दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई 84 मिडिया लगायत विभिन्न मिडियाबाट एकैसाथ नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामीले स्पेसल भिडियो लिएर आएका छौँ। आज हाम्रो मिडियामा आउनुभएको छ कालीकोटदेखि 4 दिन लगाएर आफ्नो प्रतिभा देखाउनका लागि हाम्रो मिडियामा आउनुभएको छ। दाइ, म पनि एउटा कलाकार बन्छु, म टाढा जुम्लादेखि आएको हुँ। मैले पनि तपाईँहरूको मिडियामा मेरो यो कला गला राखेर दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुनेछ एकचोटि ट्राई गर्नु पर्यो दाइ, एउटा कलाकार बन्नु पर्यो। 4 दिन लगाएर आएँ भन्दै आज मिडियासम्म आउनुभएको छ। पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। ल, स्वागत छ हजुरलाई।
हजुर सर, नमस्ते नमस्ते।
तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम चाहिँ अनिस अधिकारी हो। घर चाहिँ कालीकोट जिल्ला पलाता गाउँपालिका वार्ड नम्बर 4 अनि गाउँको नाम चाहिँ छला।
हजुर। अनि काठमाडौँमा कलाकार बन्छु भन्दै आउनु भएको छैन त?
हजुर, अब आइएको छ।
कति 4 दिन लाग्यो तपाईँलाई कालीकोटदेखि यहाँ आउँदा?
लाग्न चाहिँ 4 दिन लाग्छ, अब आउँदा जाँदाखेरि 4 दिन लाग्छ।
निकै खर्च पनि लाग्छ होइन त? खर्च गरेर आउनुभयो, भाडा पनि धेरै छ होला, कति हजार छ?
भाडा लाग्छ 5-6 हजार जति लाग्छ।
5-6 हजार लाग्छ होइन त? के गर्नुहुन्छ त अहिले काठमाडौँमा आएर के गरेर बस्नु भएको छ?
काठमाडौँ आएर यस्तै बसिरहेको छु। अब एउटा चाहिँ अब लाइफ रेकर्ड गर्ने भन्ने छ, लाइफ रेकर्ड छ भएको छ। लाइफ रेकर्ड पनि चाहिँ 2-4 दिनपछि भोलि आउँछ कि पर्सि आउँछ। अब त्यस्तै बसिरहेको छु यस्तै। अब
अनि के छ बस्न खाना चाहिँ आफन्त कोही हुनुहुन्छ कि कसरी म्यानेज गर्नुभएको छ?
हजुर, बस्न खान चाहिँ अहिलेसम्म अब त्यो कोठामा बसेको छु अर्को दिदीकोमा। अब आफ्नो कोठा बनाएको छैन। अब त्यही हो, 15-16 दिन भयो अब आएको यहाँ। अब त्यही हो,
केही जागिर पनि गर्नुभएको छैन?
छैन अहिलेसम्म गरेको छैन।
कतिको गाह्रो हुँदो रहेछ त अब कालीकोटबाट कलाकार बन्छु भन्दै आउनुभयो यो क्षेत्रमा लाग्नका लागि।
गाह्रो त हुँदो रहेछ नि त। अब गाह्रो हुने हो भने त अब यसमा अब लगानी चाहियो, लगानी नहुँदासम्म हुन्न के अरे। अब गाह्रो त गाह्रै हो नि।
के भनेर आउनुभयो घर परिवारबाट? म कलाकार बन्न जान्छु भनेर आउनुभएको, अरू म काठमाडौँ जान्छु कि काम पनि गर्छु कि सङ्गीतलाई अगाडि बढाउँछु भनेर आउनुभयो?
त्यही हो, घर परिवारबाट पनि अब हल्का अब के गर्छु भनेर होइन, अब हुन्छ नि काठमाडौँ गएर अब रहर पुरा गर्छु भन्ने हिसाबले होइन, रहर भन्छ अनि अरू पनि केही गर्छु भन्ने हिसाबले आएको नि।
ठुलै सपना बोकेर आउनु भएको छ,
सपना त त्यही हो त।
पुरा हुन्छ त?
अब के हुन्छ हेरौँ, अब हेर्दै जाउँ होइन। अब पुरा हुनु पनि सक्छ नहुनु पनि सक्छ, मेहनत गऱ्यो भनेपछि मेहनत गर्दै जाउँ, अब के हुन्छ हेरौँ।
जसरी पनि गायक बन्नु छ तपाईँलाई, एउटा राम्रो कलाकार बन्नु छ होइन?
कलाकार चाहिँ बन्नु छ, अब हेरौँ। अब यस्तो अब लाइफ रेकर्ड गरिरहेको छु होइन, लाइफ रेकर्ड हुँदैछ। अब चाहिँ अब बिस्तारै बिस्तारै हुँदैछन् भनौँ, एक दुईवटा गर्दै अब कस्तो हुन्छ। अब दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ अब इन्टरभ्यू पनि लिएको छ होइन।
अब इन्टरभ्यू लिनुभएको छ होइन, अब कलाकार बन्न आएको छु भनिसक्नु भएको छ होइन, फेरि दर्शकहरूलाई कस्तो खालको स्वर होला भन्ने पनि लाग्न सक्छ। एउटा गीत सुनाउ न त त्यसो भए।
ल हुन्छ, एउटा गीत सुनाउँछु है, लोकदोहोरी सुनाउँछु।
लोकदोहोरी हुन्छ।
छानो हाली पिरती छायाको भव्य महल बनाउला मायाको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरे राख्न पर्छ। छानो हाली पिरती छायाको भव्य महल बनाउला मायाको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली गरे राख्न पर्छ। उकाली र ओह्राली गरे राख्न पर्छ।
निकै मिठो रहेछ आवाज त।
यस्तै छ भनौँ न, अहिले खुलेको छैन प्रायः यसमा। अब
घरमा को को हुनुहुन्छ तपाईँको घरमा?
घरमा आमा बुवा हुनुहुन्छ अनि भाइहरू हुनुहुन्छ।
कति भाइ हो तपाईँहरू?
भाइहरू मेरो चाहिँ 6वटा।
6वटा भाइ?
हजुर
तपाईँ चाहिँ जेठो हो?
हजुर हजुर, जेठो।
ए भनेपछि घरको जिम्मेवारी पनि रहेछ। जे होस् जेठो छोरालाई जिम्मेवारी हुन्छ भन्छन् नि।
हजुर छ त, जिम्मेवारी छ।
बाबा मम्मीले के गर्नुहुन्छ गाउँमा?
बाबा मम्मीले त्यही त खेती किसान गर्नुहुन्छ, त्यही हो गाउँमै खेती गर्ने। अनि
भाइहरू सबै साना हुनुहुन्छ होला?
हजुर सानै छन्, अब सानो पढ्दैछन् भनौँ, आधी सानै छन्, 2-4 क्लास पढ्दैछन् आधी त्यो।
साना साना छन् होइन?
हजुर
भनेपछि अब तपाईँ काठमाडौँमा आएर कमाएर होइन, अब भाइलाई पनि हेर्नुपर्ने हुन्छ होइन, पक्कै पनि।
हेर्नुपर्छ। अब जस्तो गरे भए पनि होइन, जस्तो काम गरे पनि जस्तो जे गरे पनि अब घर परिवारलाई हेर्नै पर्छ होइन। घरमा चाहिँ त्यस्तै छ, अब कमाउने अब कोही हुन्न नि, अब कहीँबाट अब गर्नुपर्छ नि त, मैले पनि हेर्नुपर्ने हो, घरतिर त हेर्नुपर्छ।
घरतिर पनि हेर्नुपर्छ होइन त? अनि पछि अब फेरि एउटा गीत गाउनुहोस् न।
रुँदै रुँदै हात हल्लाउँदै पैतोलालाई बल्लाउँदै बल्लाउँदै कर्मै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, बाह्रै तिमी छुटेको। धन्यवाद।
यति नै हो। अनि कोही कलाकारलाई भेट्नुभयो त काठमाडौँ आएर?
काठमाडौँ आएर चाहिँ प्राइभेट आएन, अब ऊ त्रिवेणीमा जाँदाखेरि त्यो त्रिवेणी स्टुडियोमा जाँदाखेरि भेटेको थिएँ। अब हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो। अब इप्सल सञ्चाल हुन् होइन, अनि प्रकाश पराजुली दाइ भए, अनि चाहिँ प्रकाश अधिकारी दाइ भए, अनि हाम्रो माथितिर अनि जुम्लाको एउटा सम्झना अधिकारी हुनुहुन्छ हाम्रै न।
ए भनेपछि अब कसरी चल्ने विचार गर्नुभएको छ त? अब काठमाडौँ आइसक्नुभयो, खर्च चाहिन्छ होला, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो।
चल्नलाई चाहिँ अब यहाँ चाहिँ अब जब गर्नुपर्ने हुन्छ। जब अब जबको खोजीमै छु भनौँ।
ए जबको खोजी गर्दै हुनुहुन्छ?
हजुर जबको खोजीमा छु। अनि फेरि चल्नलाई त्यही त अब एक दुईवटा लाइफ आउने क्रममा छ।
कति पैसा लिएर आउनुभयो काठमाडौँ आउँदा सुरुमा चाहिँ?
आउँदाखेरि त 20,000 ल्याएको हो नि त, 20,000 सकिसक्यो।
ए 20,000 लिएर आउनु भएको? सकाइसक्नुभयो
अनि 6-7 हजार उतै बाटोमा लाग्थ्यो, अनि खानु पऱ्यो, अनि यताउति जाँदाखेरि थोरै हिँड्दाखेरि त यहाँ पैसा लाग्छ,
है?
सकिसक्यो नि त।
भनेपछि अब 20-22 हजार
अनि एउटा चाहिँ अब उ गरेको रेकर्ड गरेको त्यो लाइफ दसैँको बारेमा, अनि त्यसमा तिरेँ आधी।
आदि तपाईँले नै तिर्नु पर्यो होइन त?
त्यसमा तिरेको अनि खान खर्च गरेर सकियो त्यो पैसा। अब थोरै थोरै बच्या।
पैसा पनि सकिसक्यो होइन त?
हजुर हजुर,
जबको खोजीमा हुनुहुन्छ।
जबको खोजीमा।
घरतिर फोन गर्नु भएको छ कि नै?
घरतिर फोन गरेको हिजो।
के भन्नुहुन्छ घर परिवारले चाहिँ?
घर परिवारले के भन्ने र के हुन्छ जे हुन्छ त्यही गर होइन, त्यहाँतिर होइन। अब त्यस होइन घर परिवारमा अब गीतमा फोकस मात्रै गरेर भएन, अरू चाहिँ पनि चाहिन्छ पछिको करियरको लागि होइन। व्यावसायिक रूपमा हे पनि चलिँदैन कहिलेकाहीँ, कहिलेकाहीँ होइन। अब पछिको अब पढ्ने प्राय प्राय घरमा त पढ्ने हिसाब आउँछ, पढ केही गर भन्नुहुन्छ होइन। यसमा पनि सपोर्ट छ होइन, एउटै काम गरेर हुँदैन होइन। अब एकातिर कलाकारिता र
भनेपछि आफ्नो खर्च पनि चला होइन, पढाइलाई नि अगाडि बढा, गीत सङ्गीतलाई अगाडि बढा भनेर भन्नुभएको छ।
त्यही भन्नुभएको छ पढाइलाई पनि अगाडि। अनि आफ्नो मैले 11 क्रस गरेको, अब 12मा जोइन हुने हो।
कति पढ्नु भएको छ तपाईँले? टुवेल्भमा चाहिँ यतै हुने कि गाउँतिर हुने? अब के छ?
के हुन्छ खै अब माथितिर अब रिजल्ट आएको छैन अहिलेसम्म।
ए रिजल्ट कुरेर बस्नु भएको छ। 11को इक्जाम दिएपछि त 12मा त लगातार हुन्छ नि त, अनि रिजल्ट कुर्नै पर्दैन होइन र?
रिजल्ट आइसकेपछि यहाँ जोइन हुन्छ कि अब के हुन्छ हेरौँ। अब हाम्रो अब यहाँ बसाइ भइसक्यो भनेपछि हुन्छ होला। अब यस्तै अब घर गाउँघरतिर जहाँ गुज्जै भयो भनेपछि हुन्न।
र दर्शकबिन, उहाँ यति टाढादेखि कैलालीदेखिबाट आउनु भएको छ, सबैले सपोर्ट गरिदिनु होला उहाँलाई होइन। यो अन्तर्वार्तालाई सेयर गरेर देशभर पुर्याइदिनु होला। तपाईँको एक लाइक, एक कमेन्ट र एक सेयरले उहाँको भविष्य बदलिन सक्छ। त्यस कारणले यो काम चाहिँ तपाईँले हिजो अस्तिका भिडियोलाई पनि हाम्रो मन पराइदिनु भएको छ। आशा छ उहाँ भाइको भिडियो पनि निकै मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामी आशा राखेका छौँ। अब एउटा कुनै गीत सुनाउँ भाइ।
जसलाई सोच्थे मनैको ढुकढुकी उसले आज बनायो झन् दुखी, म त बगर ढुङ्गे बालुवा। तिमी भयौ बनैको डाली घाँस चैत मासेमा खेर पालुवा। मनैको ढुकढुकी उसले आज बनायो झन् दुखे, म त बगर ढुङ्गे बालुवा। तिमी भयौ बनाइको डाली घाँस चैत मासेमा खेर पालुवा। ल।
छोटो गाउनुभयो, मिठो गाउनुभयो। गाउँतिर कतिको गाउनुहुन्थ्यो त गीतहरू?
गाउँतिर चाहिँ गाउँथेँ, गाउँतिर प्रायः हाम्रोतिर अब लोक देउडा ठाडी भाका चल्छ।
ठाडी भाका, लोक देउडा होइन गाउनुहुन्छ होइन? र एउटा ठाडी भाका सुनौँ न त त्यसो भए।
ठाडी भाका ल। ए को देखिने छ रोको रुनै छ मरन्जे सम्मको देखिने छ रोको, को देखिने छ रोको रुनै छ मरन्जे सम्मको देखिने छ रोको। यही छ मेरो धोको जन्म्या भूमि परान जाओस्, यही छ मेरो धोको। यही छ मेरो धोको जन्म्या भूमि परान जाओस्, यही छ मेरो धोको। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। अब हामी अन्तिम अन्तिमतिर छौँ, कुनै यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ कि बिदा हौँ हामी?
एउटा चाहिँ लोकदोहोरी गीत गाउँछु।
एउटा लोकदोहोरी गाउने इच्छा छैन? ल गाइदिनुहोस्।
आमा तिम्रो त्यो न्यानो काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसीले अब घुम्ती मोड्ने बेला भयो। आमा तिम्रो त्यो न्यानो काखमा सम्झी आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे आमा, रात्रि बसीले अब घुम्ती मोड्ने बेला भयो। रात्रि बसीले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद। खासै त आउँदैन, हल्का स्वर।
गाउनुभयो, निकै मिठो गाउनुभयो। अब सङ्गीत पनि सिक्नु पर्यो होइन बिस्तारै बिस्तारै।
हजुर, सङ्गीत सिक्नुबाट अस्ति नै गएको भएर घाँटी पनि ठिक छैन कि।
खुलेको छैन होइन अलि। भनेपछि घर परिवारको याद कतिको आहा?
घर परिवारको त याद आइरहेछ भनौँ। अब
दसैँ आयो, दसैँमा जाने होला नि त घरतिर।
दसैँमा के हुन्छ खै, अब हेरौँ। अब दसैँमा यहाँतिर केही काम जब मिल्यो भने यहाँ बस्ने हो, नत्र अब जाने हो।
जब मिल्यो भने चाहिँ यतातिर बस्नुहुन्छ होइन?
हजुर।
नत्र चाहिँ जाने दसैँ मान्न चाहिँ नजाने, दसैँ मान्न भनेर चाहिँ
नत्र जाने दसैँ मान्न चाहिँ अहिले नजाउँ। अहिले अब के हुन्छ, अब झट्ट हुनु पनि सक्छ, अब घरतिर आइज भनेपछि अब नत्र नहुनु पनि सक्छ।
यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू श्रोताहरूलाई चाहिँ अब सहयोग सपोर्ट गरिदिनु होला होइन, हेरेर होइन। अब मिडियाबाट चाहिँ इन्टरभ्यू दिन आएको छु होइन यता, अब त्यही त हो। अनि अब मेरो चाहिँ अब 2-4 दिनपछि लाइभ पनि आउँदैछ। लाइभ दसैँको हो, लाइभ यस्तै ठाडीबाकै नै हो, आउँदैछ। अनि सबैले हेरेर सायद साथ दिनु होला। अनि हाम्रो त्यो उसबाट आउँदैछ, उसल सञ्जालको युट्युब च्यानलबाट आउँछ। अनि चाहिँ सबैले हेरेर साथ सपोर्ट अनि भनौँ न दिनुहोला। अनि यो चाहिँ 84 मिडिया हेर्ने दर्शक श्रोताहरूले पनि सहयोग सपोर्ट गर्नुहोला। अनि भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, अब कस्तो लाग्छ होइन प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। सहयोग सपोर्ट।
भाइले भने जस्तै पक्कै पनि सबैजनाले यो भिडियोलाई माया गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै क्यामेराम्यानमा साथ दिने चन्द्र खड्का र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई दुवैजना बिदा हुन्छौँ। नमस्ते।